सायद पहिले छिटै पुग्थेँ होला, तर तपाईँको यहाँसम्म पुग्ने बाटो बडा अप्ठ्यारो बाटो रहेछ। यहाँसम्म पुग्ने बाटोको असुविधाले गर्दा जुन यात्रा जति समयमा हुनुपर्ने त्योभन्दा 2 गुणा टाइम लागेको मलाई अनुभव भयो। तर म त आज केवल एक दिन यहाँ आउँदै मलाई यस्तो अनुभव भयो। मैले बाटोभरि सोच्दै थिएँ, तपाईँहरू जो यहीँ बस्नुहुन्छ र यहाँ डेली अपडाउन तपाईँले गर्नुपर्छ अथवा बिमारीको अवस्थामा यहाँदेखि अस्पताल लानुपर्छ या कुनै समयमा इमर्जेन्सीमा यहाँदेखि माथि जानुपर्छ दार्जिलिङसम्म, तपाईँहरूलाई कति चाहिँ दैनिक जीवनमा असुविधा हुन्छ, त्यो कुरोलाई मैले मनन गरिरहेँ, ख्याल गरिरहेँ। अनि एकपट्टि जब हामी जातीय मुद्दाको कुराहरू गर्छौँ, जब हाम्रा जातिका विभिन्न मुद्दाहरूलाई अगाडि बढाउने, राष्ट्रिय पटलमा लैजाने हामी कुरा गर्छौँ, त्यसप्रति हामी प्रतिबद्ध छौँ, हामी कमिटेड छौँ। तर साथै त्यसको साथसाथमा म देख्छु केवल जातीय मुद्दा मात्रै अगाडि बढेको छैन, तर तपाईँको यो ग्रामीण विकास, तपाईँहरूको यो स्थानीय विकास पनि अड्किरहेको, अगाडि नबढेको मैले अनुभव गरेको छु। र यसैले म बिजनबारी र यस क्षेत्रका साथीहरूका सबै फ्रस्ट्रेसनलाई म बुझ्छु, तपाईँहरूको जो निराशा छ त्यसलाई म बुझ्छु। तपाईँहरूको जातिको मुद्दा, जातिको अडान अगाडि नबढेको त्यति मात्रै होइन, तर स्थानीय लेभलमा पनि, स्थानीय स्तरमा पनि दैनिक जीवनमा तपाईँले भोगिरहनु भएको सडकको, अस्पतालको, स्कुलको, चिया बगानको, यी सबै तपाईँहरूको जो निराशाको मुद्दाहरू छ ती सबैसँग म अवगत छु। आज म तपाईँको सम्मुख आएर यही भन्न चाहन्छु, धेरै भयो अब हामीले यसरी दुःख र निराशाको जीवन जिएको, धेरै भयो हामीले झुटा आश्वासनको जीवन जिएको। झुटा आश्वासनमा आफ्नो आस्था राखेर हामीले 15 वर्ष बितायौँ, यो धेरै भयो। अब हामीले यसलाई अझै अगाडि बढाउने छैनौँ। अब तपाईँ हाम्रो मुद्दालाई लिएर हामी अगाडि बढ्नेछौँ र तपाईँको साथमा, तपाईँको हातमा हात मिलाएर अगाडि बढ्नको निम्ति, हातेमालो गरेर आफ्नै मुद्दालाई, तपाईँ हाम्रो मुद्दालाई अगाडि बढाउनको निम्ति प्रतिबद्ध हुन्छु, प्रतिबद्ध छु भन्ने सन्देश लिएर म यहाँ तपाईँको अघि आएको हुँ। तपाईँ सबैजना जान्नुहुँदछ, म कांग्रेसको चिन्हमा कांग्रेसको प्रार्थी हुँ, वामफ्रन्ट अनि हाम्रो पार्टीद्वारा समर्थित, अनि तपाईँ सबै यहाँ गाउँघरका साथीहरू, गाउँघरका समाज पनि समर्थित म प्रार्थी हुँ। जब म कांग्रेसको प्रार्थी भएर आएको छु, म कुनै यस्तो पार्टीको प्रार्थी भएर आएको होइन जसले नाराबाजी गर्छ। म यस्तो कुनै पार्टीको प्रार्थी भएर आएको होइन जसको मुद्दा चाहिँ केवल आफ्ना पार्टीका नेतृत्वको मात्रै विकास गर्ने। म यस्तो कुनै पार्टीको प्रार्थी भएर आएको होइन जसले चाहिँ केवल आफ्नो झन्डा मात्रै बढाउने। म यहाँ देख्छु दिन प्रतिदिन यहाँ ज्वलन्त मुद्दाहरू छन्। यहाँ जातिको मुद्दा छ, 11 जातिको जनजातिको मुद्दा छ, चिया बगानको मुद्दा छ, यहाँ मिनिमम वेजेसको मुद्दा छ, यहाँ जवानहरूको बेरोजगारीको मुद्दा छ, यहाँ 5 डेसिमलको पर्जापट्टाको मुद्दा छ। यो सबै मुद्दा हुँदाहुँदै पनि हाम्रा नेताहरूले एउटा अर्कै आफ्नो बेग्लै मुद्दा चलाएको छ जो चाहिँ तपाईँ हामीसँग जोडिँदैन। त्यो मुद्दा के हो? त्यो मुद्दा चाहिँ हो आफ्नो झन्डा यतादेखि उता सार्नु, आफ्नो झन्डा एउटा मान्छेलाई समातेर अर्को मान्छेलाई थमाउनु, आफ्नो झन्डाको वर्चस्व बढाउनु। यो उनीहरूको पर्सनल एजेन्डाको मुद्दा यहाँ चलिरहेको छ। तपाईँले नै ख्याल गरेर हेर्नुहोस्, आफ्नो चारैतिर आज जो वर्चस्व भएको पार्टीहरू हेर्नुहोस्, तपाईँले हेर्नुहोस् जसले आफ्नो पार्टीले आफ्नो वर्चस्व अझै बढाउनुपर्छ भन्ने हेर्नुहोस्। आज भाजपालाई नै हेर्नुहोस्, भाजपाको घमण्ड यसमा छैन कि हामीले जनताको सेवा गरेका छौँ। भाजपाको घमण्ड यसमा छ कि हामी सबैभन्दा धनी पार्टी छौँ। भाजपाको घमण्ड यस कुरोमा छ कि हामीले सबभन्दा धेरै सिट ल्याउन सक्छौँ। हुन त त्यो घमण्ड त्यो झुटा घमण्ड हो। 4 जुनमा जब रिजल्ट आउँछ, म तपाईँलाई आश्वासन दिन चाहन्छु, म तपाईँलाई पक्का बताउन चाहन्छु, म तपाईँलाई आश्वस्त गर्न चाहन्छु, 4 जुनको जो रिजल्ट आउँछ त्यसले यहाँ दार्जिलिङमा पनि परिवर्तन ल्याउनेछ, दिल्लीमा पनि परिवर्तन ल्याउनेछ, देशमा पनि परिवर्तन ल्याउनेछ। यहाँ म देख्दैछु भाजपाले धेरै झुट फैलाउने प्रयास गर्दैछ। यहाँ हाम्रो क्षेत्रहरूमा भाजपा नै सत्तामा आउँछ भन्ने कुरा भनिरहेको छ, भाजपाले नै देशमा फेरि राज गर्छ भनिरहेको छ।
तर म तपाईँलाई भन्न चाहन्छु, यो सरकार भाजपाको सरकारले आफ्नो इन्टरनल एजेन्सीहरूबाट रिपोर्ट लिइसकेको छ, उहाँको जति पनि सरकारी तन्त्रहरू छ त्यहाँबाट रिपोर्ट लिइसकेको छ र ती सबै रिपोर्टले भाजपालाई बताएको छ, प्रधानमन्त्रीलाई बताएको छ कि यो पालि चाहिँ तपाईँको सरकारले जो बहुमत पाउने छैन, यसपालि चाहिँ तपाईँको सरकार फर्केर आउने छैन भनेर इन्टरनल रिपोर्ट दिइसकेको छ। र यसैले गर्दा भाजपाको हामी गतिविधि देख्छौँ। एउटा जित्ने पार्टीले जुन प्रकारको भाजपाको अत्तालिएको जो गतिविधि हामी देख्छौँ, एउटा जित्दै गरेको पार्टीले त्यो प्रकारको गतिविधि गर्दैन। भाजपाको गतिविधि तपाईँले देख्नुहुँदैछ, भएका दुईजना मुख्यमन्त्रीलाई जेलमा हाल्यो, इडी अनि सिबिआईको रेड गरेर मानिसहरूलाई आफ्नो पार्टीमा तान्दैछ, मानिसलाई भ्रष्टाचारको झुटा आरोप लगाएर पार्टीमा जोइन गर्ने साथ भ्रष्टाचारको सबै आरोप हटाएर police investigation, CBI investigation, ED investigation सबै माफ गर्दैछ। यति मात्रै होइन, केवल पोलिटिकल पार्टी र अरू अरू राजनेतालाई मात्रै सताएको छैन, तर बिजनेस हाउसेसहरूलाई पनि इडीको रेड लगाएर त्यहाँबाट चन्दा लिँदैछ, चन्दा लुट्ने यो पार्टी भएको छ। यो सबैले देखाउँछ कि भाजपालाई पनि थाहा छ कि यसको धरातल खस्किसकेको छ र यसैले भाजपाले जोर जबरजस्ती गर्दैछ, कसरी चाहिँ हुन्छ, कसरी चाहिँ हुन्छ, हामी सत्तामा रहौँ भनेर भाजपाले कोसिस गर्दैछ। तर एउटा चिज म तपाईँलाई भन्न चाहन्छु, जनताको आवाज सबैभन्दा ठुलो आवाज हो, तपाईँ र मेरो आवाज सबैभन्दा ठुलो आवाज हो। अनि भाजपा जसले भन्छ कि यो पालि चाहिँ 400 पार गर्छु भनेर भन्छ, म तपाईँलाई पुरा आश्वासनको साथ भन्न सक्छु, भाजपा यो पालि 200 पनि पार गर्दैन। यो पालि भाजपाको सरकार लड्नेछ, यो पालि देशमा परिवर्तन आउनेछ अनि दार्जिलिङले पनि त्यो परिवर्तनलाई गुन्जमान गर्नेछ। दार्जिलिङमा किन परिवर्तन आउनुपर्ने हो त्यो मैले भन्नु पर्दैन। यहाँ तपाईँले कसैलाई पनि सोध्नुभयो भने, जोसुकै व्यक्तिलाई तपाईँले सोध्नुहोस्, सबैको मनमा सबैको मुखमा एउटै कुरा छ, दार्जिलिङमा परिवर्तन आउनु परेको छ। किनभने एकपट्टि भाजपाको झुटै झुट मात्रै हामी देख्छौँ। अब त भाजपाले झुट पनि बोल्नु छोडिसक्यो, किनभने भाजपालाई थाहा भइसक्यो कि झुट सुन्दा सुन्दा मानिस थाकिसक्यो। मलाई त लाग्छ भाजपालाई पनि लाग्न थाल्यो होला, झुट बोल्दा बोल्दा उनीहरू पनि थाकिसक्यो होला। र यसैले गर्दा यसपालि प्रथमपल्ट भाजपाले साँचो कुरा गरेको छ आफ्नो मेनिफेस्टोमा। अर्कोपट्टि हामी देशमै हेऱ्यौँ भने पनि देशमा पनि जति विकासको कुरो हुँदै थियो, जनहितमा जति पनि कुरो हुँदै थियो, जनहितमा जति पनि कानुन बनियो, जति पनि ऐन बनियो, ती सबै कङ्ग्रेस युपिएको समयमा भएको छ। मैले तपाईँलाई गन्ती गराएँ भने तपाईँले गन्तीको अनगन्ती तपाईँलाई म ऐनहरू बताउन सक्छु। आज हामी 100 दिने रोजगारको कुरा गर्छौँ। तपाईँले देख्नुभएको छ गाउँघरमा धेरै ठाउँहरू छन्, खास गरी लकडाउनको समयमा जब मानिसहरूको नोकरी गयो, सहरदेखि गाउँ पलायन गरेर आउनु पर्यो, सानो सानो दोकानहरू बन्द भयो, सानो सानो बिजनेसहरू बन्द भयो, त्यो समयमा यदि मानिसलाई समाजलाई थेगेर राखेको थियो भने त्यो 100 दिने रोजगार नै थियो जसले थेगेर राखेको थियो। र यो 100 दिने रोजगार तपाईँलाई थाहा छ कङ्ग्रेस युपिएको यो then हो। तर तपाईँलाई यो पनि थाहा छ, मोदी साहबले भन्नुभएको थियो कि यो 100 दिने रोजगारले उहाँले बिस्तारै बिस्तारै डिसमेन्टल गर्नुहुन्छ। उनको नीतिहरू तपाईँले हेर्नुहुन्छ, 100 दिने रोजगार यहाँ रोकिएको कुरा तपाईँ सबैलाई थाहा छ। यहाँ बङ्गाल सरकार र मोदी सरकारको दुवैको नीति यस्तो छ कि 100 दिने रोजगारलाई धेरै बिस्तारै बिस्तारै डिसमेन्टल गर्ने, बिस्तारै बिस्तारै त्यसलाई भत्काउने। 100 दिने रोजगार यति राम्रो एउटा योजना हो कि पुरा विश्वको देशहरूले भारतको यस योजनालाई हेरे, मन पराए, यसलाई अध्ययन गरे। तर यही भारतमा यस सरकारले, मोदी सरकार र ममताको सरकार मिलेर यस 100 दिने रोजगारको योजनालाई बिस्तारै बिस्तारै भत्काउँदै गयो। आज म जब यहाँ यस क्षेत्रमा आउँछु, 100 दिने रोजगारको बारेमा धेरै कम्प्लेन म सुन्छु। 100 दिने रोजगार यहाँ इम्प्लिमेन्ट नभएको अथवा काम गराएर पैसा नपाएको यस्तो कुराहरू म धेरै सुन्दछु। कहाँ एकपट्टि सरकार थियो कङ्ग्रेस र युपीको जसले यति क्रान्तिकारी योजना ल्याएको थियो, कहाँ अर्को सरकार छ जसले योजना ल्याउनु त टाढोको कुरो, भइरहेको योजनालाई पनि भत्कायो। त्यो कुरो तपाईँले देख्न सक्नुहुन्छ। त्यति मात्रै होइन, यहाँ हामी देख्छौँ देशमा जति पनि जनहितको जनताको लागि कानुनहरू बनाइयो, चाहे त्यो फरेस्ट ड्वेलर्स एक्ट होस्, चाहे त्यो राइट टु इन्फर्मेसन होस्, चाहे त्यो राइट टु एजुकेसन होस्, चाहे त्यो राइट टु फुड होस्, फुड सेक्युरिटीको कुराहरू होस्। आज म देख्छु यहाँ धेरैले भन्छ मोदीको चामल हामीले खाँदैछौँ भनेर। यो मोदीको चामल होइन, यो भारत सरकारको चामल हो। यो भारत सरकार जो हामीले बनाएको यो हाम्रो चामल हो। हामीले मोदीले हामीलाई भन्नु पाउँदैन, हामीलाई भिक्षामा यो कुरो दिएको होइन, त्यो हाम्रो अधिकार हो। त्यो हामीले कङ्ग्रेस युपिएको ऐन फुड सेक्युरिटी एक्टको मार्फत हामीले पाएको यो कुरो हो। र यसैले यो मोदी सरकारको अफवाह मोदी सरकारको झुट, यसलाई हामी इन्कार गर्छौँ। र त्यसै पनि हामी स्वाभिमानी गोर्खा त्यो 5 किलो चामलमा बिक्ने जाति होइन, त्यो 5 किलो चामलको लागि जिउने जाति होइन, त्यो 5 किलो चामलको निम्ति हामीले आफ्नो सर्वस्व दिने जाति होइन। र यसैले म तपाईँलाई आह्वान गर्छु, मोदी सरकार रहोस् नरहोस् खाना तपाईँहरूकोमा पुग्नेछ, किनभने राइट टु फुड तपाईँहरूकोमा छ, किनभने फुड सेक्युरिटी एक्ट भारतमा छ। यति मात्रै होइन, हामी देख्छौँ हाम्रो युवाहरूलाई यस मोदी सरकारको राजको दौरानमा हामी देख्छौँ हाम्रो युवाहरू बेरोजगार भएको हामी देख्छौँ। यहाँ कथा म सुन्छु केवल ह्यारासमेन्टको मात्रै कथा छ, केवल दुःख दिने कष्ट दिने मात्रै कथा छ। यहाँहरूलाई कुनै सुविधा अर्पण गर्ने होइन, सुविधा दिने होइन, तर यहाँलाई केवल असुविधा मात्रै पार्ने एउटा कुरो म देख्दछु। त्यही माथि सरकारको तपाईँले देख्नुभएको छ जो ट्रान्सपोर्टको बारेमा नियम ल्याएको छ। सरकारले भनेको छ कि यदि चालकले गल्तीले पनि कसैलाई ठोक्यो या गल्तीले पनि कसैलाई छुयो भने त्यो चालक त्यहाँबाट गयो भने चाहिँ ऊमाथि एउटा ठुलो कानुन अपराधको एउटा जुर्माना लाग्ने सरकारले कुरा गरेको छ। यदि चालकको गल्ती नै होइन र चालकको गल्ती बिना कुनै एक्सिडेन्ट भयो भने चालक त्यहीँ बस्नुपर्ने, ऊ आफ्नो बचाउको लागि पनि जानु नपाउने, त्यहीँ चालक बस्यो भने त मान्छेले उसलाई मार्छ रिसले, त्यो चालक भाग्यो भने चाहिँ सरकारले त्यसलाई ठुलो कानुनी अपराध भनिरहेको छ। के यो चालकहरूको ह्यारासमेन्ट होइन? के चालकको मात्रै गल्ती हो? कुनै एक्सिडेन्ट भयो भने के चालकको मात्रै गल्ती हो? के त्यो सिचुएसनलाई हेर्नु पर्दैन? के चालकहरूलाई सताउने मात्रै हो? के चालकलाई केवल जेलमा हाल्ने हो? के चालकलाई केवल चलान काट्ने हो? के चालकलाई केवल दुःख दिने हो? यदि चालक नै खतम गर्यो भने हाम्रो टुरिज्मको इकोनोमी, टुरिज्मको गाडी कसले चलाउँछ? हाम्रो टुरिज्मले कसले बढाउँछ? यदि हाम्रो टुरिज्म कोल्याप्स भयो भने टुरिज्ममा आधारित अरू चिजहरू कसरी लास गर्छ? होमस्टेहरू कसरी चल्छ? हाम्रो गाइडहरू कसरी चल्छन्? हाम्रो साना साना दोकान, हाम्रो साना साना रेस्टुरेन्टहरू कसरी चल्छन्? हेर्नु साथी हो, म तपाईँलाई यही देखाउन चाहन्छु, यो सरकारको नीति केवल ध्वस्त गर्ने नीति हो। यो सरकारले जति पनि चिजहरू गर्यो, चाहे त्यो डिमोनिटाइजेसन होस्, चाहे त्यो जीएसटी होस्, चाहे त्यो लकडाउन होस्, केवल जनतालाई दुःख दिने मात्रै यो सरकारको नीति छ। एउटै पनि नीति सरकारको जसले जनताको हितमा काम गरेको छ। बेरोजगार घुमिरहेको मात्रै म देख्छु। कहाँ गयो रोजगार? बडा मुस्किलले एक्जाम फिस दिएर यहाँ टेस्ट दिन्छन्, सरकारी टेस्ट दिन्छन्। जुन दिन टेस्ट दिनु जान्छ हाम्रो नानीहरूले थाहा पाउँछ कि त्यो दिन त पेपर लिक भएछ भनेर। सरकारमा यति करप्सन छ, यहाँ रेलवेको टेस्टको तयारी गरेर नानीहरू यहाँदेखि कहाँसम्म पुग्छ एक्जाम दिन, त्यहाँ गएर थाहा लाग्छ कि पेपर लिक भएछ भनेर। उनीहरूको एक साल बर्बाद हुन्छ, उनीहरूको मेहनत बर्बाद हुन्छ, उनीहरूको एप्लिकेसन फिस बर्बाद हुन्छ। र यसरी सरकारले हाम्रो नानीहरूसँग खेलवाड गरिरहेको छ, उहाँको भविष्यलाई अन्धकारमय गरिरहेको छ। कहाँ छ नोकरीहरू? सरकारी नोकरी मात्रै होइन, साना साना व्यवसायहरूलाई पनि सरकारले मुस्किल पारिरहेको छ। साना साना व्यवसायहरूलाई जीएसटी को कारणले, सरकारको विभिन्न मार्केट विरोधी नीतिको कारणले गर्दा, एक सरकारको केवल पुँजीपतिलाई सहायता गर्ने नीति गर्ने कारणले गर्दा आज भारत देशमा साना साना बिजनेसहरू उठ्न सकेको छैन। साना साना बिजनेसहरू, साना साना व्यवसायहरू उठ्न सकेको छैन। र साना व्यवसाय, साना बिजनेस उठ्न सकेन भने, यस्तो साना साना मार्केटहरू उठ्न सकेन भने, यो मार्केटले पनि जो रोजगार दिन सक्थ्यो त्यो रोजगार पनि हाम्रो नानीहरूलाई उपलब्ध हुँदैन, त्यो रोजगार पनि हाम्रो नानीहरूले पाउँदैन। किनभने यहाँ सरकारको नीति छ केवल यो बडा बडा पुँजीपतिहरूलाई मात्रै अगाडि बढाउने। सोचेर हेर्नुहोस् तपाईँले, यो कति एउटा अचम्मको कुरो हो कि जब लकडाउन चल्दै थियो त्यस समय सबैजना आर्थिक चपेटमा आए, आर्थिक अवस्था खराब भएको चपेटमा सबजना आए, पुरा देशमै आर्थिक अवस्था अस्तव्यस्त भयो। तर त्यही बेलामा हाम्रो प्रधानमन्त्रीको दुई साथी अम्बानी र अडानी विश्वकै सबभन्दा धनी व्यक्ति भएर गए। कसरी भयो? एउटै देशमा हामी चाहिँ आर्थिक चपेटमा पर्यौँ र त्यही देशमा दुईजना चाहिँ यति धनी भएर गए, उनीहरूको धन डबल र ट्रिपल र चार गुणा भएर गए। कसरी चाहिँ यो भयो? यो सोच्नुपर्ने एउटा कुरो हो, यो सोच्नुपर्ने एउटा कुरो हो। किन प्रधानमन्त्रीले सानो सानो बिजनेसहरूलाई खतम गर्दैछन्? किन सरकारले सानो सानो नुन तेलको पनि बिजनेस खतम गरेर आफ्नो पुँजीपति साथीहरूलाई दिँदैछन्? किन सब धन एकै ठाउँमा भेला हुँदैछ? किनभने यही दुई साथीहरू हुन् जसले प्रधानमन्त्रीको क्याम्पेनलाई सहायता गर्छ, यही दुई साथीहरू हुन् जसले प्रधानमन्त्रीको सबै क्याम्पेनको फन्ड दिन्छ। यसैले गर्दा प्राइम मिनिस्टरले उनीहरूलाई फेभर गर्छन्। यो प्रकारको यहाँ, यस प्रकारको यहाँ, यस संसार, यस देशमा यस प्रकारको नीति भइरहेको छ। आज म यहाँ देख्छु, मैले सुने पनि धेरै, यहाँ बिजनबारीमा मेडिकल फेसिलिटीहरू तपाईँको कुन प्रकारको छ त्यसको बारेमा मैले सुने कि यहाँ तपाईँलाई सानो केही अस्वस्थता भए तापनि या तपाईँको स्वास्थ्यमा सानो केही प्रब्लम भए तापनि तपाईँले माथि दार्जिलिङसम्म पुग्नुपर्छ भनेर। दार्जिलिङ छेउमा भए त पुग्नु पनि केही थिएन, न दार्जिलिङ छेउमा छ न बाटो छ।
तपाईँहरूलाई कति प्रकारको असुविधामा तपाईँहरू पुग्नुहुन्छ, म तपाईँहरूको खबरहरू पढिरहन्छु। यो कुन प्रकारको यो नीति हो? यत्रो बिजनबारी जो क्रान्तिकारी ठाउँ छ, यत्रो बिजनबारी जो एउटा वाइब्रेन्ट ठाउँ छ, यहाँ एउटा मेडिकल इन्फ्रास्ट्रक्चर पनि राम्रो नभएको, यहाँ बिजनबारीको यहाँ कलेज मैले देखेको छु। यहाँ बिजनबारीको कलेज तर कुन युनिभर्सिटिजहरूका यो कलेज युनिभर्सिटीसँग जोडिएको हुन्छ, युनिभर्सिटीको क्याम्पस यहाँ हुनुपर्ने, यति इम्पोर्टेन्ट ठाउँमा सेन्ट्रल युनिभर्सिटीको कुरा भएको थियो, कहाँ गयो त्यो कुराहरू? यसकारण आज हाम्रो कांग्रेसको तर्फबाट हामी तपाईँलाई युवाको निम्ति, महिलाको निम्ति, रोजगार गर्नेहरूको निम्ति हामी ग्यारेन्टी लिएर आएका छौँ। र हाम्रो ग्यारेन्टीहरू चाहिँ मोदीको ग्यारेन्टी जस्तो होइन, हाम्रो एक व्यक्तिको ग्यारेन्टीमाथि होइन, किनभने यहाँ व्यक्ति विशेषको यो राजतन्त्र होइन, यो गणतन्त्र हो। यहाँ जनताको ग्यारेन्टी हुनुपर्छ, यहाँ संविधानमाथि आधारित, ऐनहरूमाथि आधारित हाम्रो ग्यारेन्टी हुनुपर्छ। र हामीले भनेको छौँ, हामी जो परिवर्तन ल्याउँछौँ त्यो परिवर्तन कानुनमा संशोधन गरेर हामी ल्याउँछौँ, चाहे त्यो जातीय मुद्दा होस्, चाहे त्यो 11 जनजातिको मुद्दा होस्, चाहे त्यो पर्जापट्टाको मुद्दा होस्, चाहे त्यो मिनिमम वेजेसको कुरा होस्, चाहे त्यो मनरेगामा बढाएर 400 रुपियाँ गर्ने कुरा होस्, रोजगारलाई 100 दिने रोजगारलाई 400 गर्ने कुरा होस्, चाहे त्यो सेन्ट्रल युनिभर्सिटीको कुरा होस्, चाहे यहाँ विभिन्न जाति गोष्ठीहरूको विकासको कुरा होस्, उत्थानको कुरा होस्, चाहे यहाँ हाम्रो ड्राइभरको भाइहरूको साथीको कुरा होस्, रोज चालकहरूको कुरा होस्, ती सबै कुरामा हामी प्रतिबद्ध भएर हामी काम गर्नेछौँ।